नमस्ते, आज सोक्युनीको क्यान्डो नम्बर 55 रहेको छ। योमुखा छुदो है, हाम्रो रिडिङ एक्टिभिटिज है आज। योम्बाङ तोसोकान नो रियो आन्नाई। यो हाम्रो लाइब्रेरीहरूको चाहिँ युज गर्ने त्यो जानकारीहरू दिँदा हुन्छ नि, यसरी यसरी युज गर्नुपर्छ भनेर त्यो चाहिँ अब युज गर्ने जानकारी नोटिस भयो है, इन्फर्मेसनहरू। क्यान्डो पढेर गाइकोकुजिन मुकेनो यासासी निहोङ्गो भनेको चाहिँ यो जापानिज, सरी, यो फरेनर मान्छेहरू ओरिएन्टेडको यासासी निहोङ्गो। अब जापानिज त अलिकति गाह्रो हुन्छ नि त, सबै विदेशीहरूले पनि बुझ्न सजिलो हुने गरी एकदम यासासी निहोङ्गो होइन, एकदम सिम्पल वेमा लेखिरहेको जापानिज है। निहोङ्गो देखा कारेता तोसोकानो रियो आन्नायो योन्दे भनेर भनेको छ। यो चाहिँ एकदम सिम्पल जापानिजमा लेखिरहेको यो लाइब्रेरीको होइन युज गर्ने तरिका, त्यो जानकारीहरू पढेर नाइयो रिकाइसुरु कोतोगा देखेर त्यहाँ भएको जानकारीहरू चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो रहेको छ है। अब यासासी निहोङ्गो भनेको के हो त? सजिलो जापानिज, एकदम सिम्पल वेमा लेखिरहेको जापानिजमा है। यासासी निहोङ्गो सजिलो जापानिज होइन, नियमित एकदम अब जहिले पनि युज गर्ने जापानिज भन्दा एकदमै सिम्पल, सिम्प्लिफिकेसन गरेको हुन्छ है। यसले सरल वर्णमा शब्दावली र व्याकरण प्रयोग गर्दछ। यसले गैर जापानी भाषीलाई सजिलैसँग बुझ्ने बनाउँदछ। उदाहरणको लागि यी वाक्यहरूलाई हेर्नुहोस्। अब यो पढेर है, खासाइगा हास्सै शिमास्ता हिनान शिते कुदासाई भनेर अलिकति गाह्रो वेमा भनेको छ होइन। यसको मतलब चाहिँ आगो, यता आग लागि भयो, कृपया खाली अलिकति त्यो अब रेस्क्यु गर्नुहोस् होइन, खाली ठाउँमा जानुहोस् भनेर भनेको भयो। अब यसलाई एकदम सिम्पल वेको जापानिजमा भन्नुपर्दाखेरि चाहिँ खाजी देश खसाइगा हसैसी मास्ता भनेको एकदम गाह्रो, अलिकति गाह्रो खालको भयो। एकदम सिम्पल वेमा खाजी देश होइन, आग लागि भयो। निगेते कुदासाई भाग्नुहोस्, यो चाहिँ अलिकति यो इजियर वेमा भनेको भयो। खान्जी शब्दहरूमा फोनेटिक गाइडहरू राख्दै र हिरागाना अक्षरहरू प्रयोग गरिन्छ होइन यासासी निहोङ्गोमा है। गाह्रो शब्दहरू प्रयोग नगरी सरल शब्दहरू प्रयोग गर्छन्। गाह्रो व्याकरणलाई प्रयोग गरिँदैन। ग्रामर पनि एकदम सिम्पल वेमा बनिरहेको हुन्छ। अब जस्तै हिनान्सिते कुदासाई भनेको अलिकति गाह्रो छ नि त, यसलाई एकदम सिम्पल वेमा निगेते कुदासाई भनेको छ होइन। सकेसम्म छोटो वाक्य राखिन्छ, सम्मानजनक रूपहरूलाई प्रयोग गर्दैन। यासासी निहोङ्गो सार्वजनिक घोषणाहरूको लागि स्थानीय सरकारद्वारा विशेष गरी प्रकोपको घटनामा प्रयोग गरिन्छ। त्यहाँ यासासी निहोङ्गो प्रयोग गर्ने समाचार वेबसाइटहरू पनि छन्। जापानमा बसोबास गर्ने विदेशीहरू विभिन्न भाषाहरू बोल्छन्। धेरैभन्दा धेरै मानिसहरूले सन्देशहरू बुझ्न सकुन् भनेर यासासी निहोङ्गो धेरै प्रयोग हुँदैछ अचेल चाहिँ। अब तोसोकानो रियो आन्नायो यो मिमासो पुस्तकालयको यो जानकारी पढेर है त। तोसोकानो साइतो दे यासासी निहोङ्गो देखा कारेता तोसोकानो त्सुकाइकाता नो पेजी हो मितेमास। आजको बामेन के हो त? कुनै एउटा होम पेज हेर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ त्यो लाइब्रेरी कसरी युज गर्ने त भनेर लेखिरहेको छ। सबभन्दा फर्स्टमा चाहिँ खारिरो तोकी भनेको हामीले रेन्टल लिने बेलामा है, खाइसु तोकी भनेको फिर्ता दिने बेलामा, अनि यो याको भनेको चाहिँ रिजर्भेसन होइन, रिजर्भ गर्नुपर्ने बेलामा, बुकिङ राख्नुपर्नेमा भयो। अब ताइसेचुना गोतोमा यहाँ आउने भोकाबुलरीहरू हेरौँ। नोबासु भनेको चाहिँ एक्सटेन्ड गर्ने, समय बढाउने। जस्तै लाइब्रेरीहरू कुनै कुनै धेरै जसो एक हप्ता रेन्टलमा लिने हुन्छ, अनि त्यसलाई बढाउनु पर्यो, एक्सटेन्ड गर्नु पर्यो भने चाहिँ नोबासु भयो है। अब समथिङ समथिङ नो उची भनेको चाहिँ त्यो भित्रमा होइन, त्यो भित्रमा, त्यो टाइम पिरियड भित्रमा हुने भयो। खारिरो तोकी, खाइसु तोकी, यो याको सुरु तोकी, तिनवटा छ। सबभन्दा फर्स्टमा यो हेरौँ है, खारिरो तोकी। यसमा क्वेसन गरेको के गरेको छ त? होम या सिडी डिभिडी वा नान्तेन मादे दोनो कुराई खारिरारेमासका। यो किताब भयो, सिडी भयो, डिभिडीहरू चाहिँ कतिवटा कहिलेसम्म चाहिँ रेन्टल लिन सक्नुहुनेछ त? खारिरो तोकी होइन, रेन्टल लिने बेलामा चाहिँ यो पढेर है त। खारिरो तोकी वा रेन्टल लिने बेलामा तोसोकान कादो नो, सरी, तोसोकान कादो तो खरिताई मोनो काउन्टानी मोते किते कुदासाई हैन, तोसोकान कार्ड अनि के चाहिँ अब रेन्टल लिने हो त्यो चाहिँ काउन्टरमा लिएर आउनुहोस्। हितोरी ज्युगो तेनमादे खरिरो कोतोगा देखिमास। एकजनाले चाहिँ 15वटासम्म हैन रेन्टल लिन पाइन् है। ज्यु तेन 15点のうち 15वटा भित्रमा चाहिँ DVD या CD वा 5点まで借りることができます। DVD सिडीहरू चाहिँ पाँचवटा मात्र हायर गर्न पाए। 例えば DVDを5点借りたら本は10冊までです。टोटलमा चाहिँ 15वटा यो रेन्टल लिन पायो होइन। डिभिडी सिडी चाहिँ टोटलमा पाँचवटा गर्न पायो। डिभिडी सिडी चाहिँ पाँचवटा गर्यो, पाँचवटा नै अब तपाईँले हायर होइन रेन्टलमा लिने भयो भने चाहिँ बुक चाहिँ 10वटा मात्र लिन पायो। ठिक छ है। 15日間借りることができます। कहिलेसम्म कति यो रेन्टल लिन पाए त 15 दिन चाहिँ यो खारिरो कोतोगा देखिमास भयो है। अब सिडी डिभिडीमा नान्तेन मादे दोनो कुरा खरिदारी मास्का। सिडी डिभिडी चाहिँ गोतेन मादे पाँचवटासम्म अनि 15 दिनसम्म खारिरो कोतोगा देखिमास भएन। अब यहाँ 2 नम्बरमा हेरौँ है। तोसोका नो रियो हो हो नि चुइते चुगिनो सिचुमङनी कोतायमा स्यो पुस्तकालय यो लाइब्रेरी चाहिँ कसरी प्रयोग गर्ने त, युज कसरी गर्ने, त्यो तलको प्रश्नहरूको उत्तर दिनु भनेर भनेको छ। 本を返したいとき、図書館が閉まっていたらどうしますか？होइन, तपाईँले बुक लिनुभयो, त्यो फिर्ता दिनु पर्यो, तर लाइब्रेरी चाहिँ क्लोज भइरहेको छ भने के गर्नुहुन्छ होइन? खाइसुहीगा ओकुरेरो तोकिवा दोषिमासका रेन्टल दिनुपर्ने दिन चाहिँ ढिलो भयो, के गर्नुहुन्छ? खाइसुही हो एन्चो स्टाइ तोकिवा दोषिमासका तपाईँले कुनै एउटा रेन्टल लिइराख्नु भएको छ, त्यो एक्सटेन्ड गर्न मन लाग्यो तपाईँलाई होइन भने चाहिँ के गर्नुहुन्छ त्यो पढेर यो खाइसु तोकी फिर्ता गर्ने बेलामा है। 大阪市立の図書館の本などはどこの図書館でも返すことができます。大阪市立、大阪सिटीले गरिरहेको होइन लाइब्रेरीहरू चाहिँ जुन कुनै लाइब्रेरीमाबाट अब फिर्ता गर्न सक्नुहुन्छ। खाइसु होङ्नादो वा काउन्टानी मोतेकिते कुदासाई फिर्ता गर्ने बुक चाहिँ काउन्टरमा लिएर आउनुहोस्। 図書館が閉まっているときは、本を返すポストに入れてください。यो लाइब्रेरी क्लोज भइरहेको बेलामा चाहिँ होङ ओ खाइसु पोस्ट कुनै एउटा पोस्ट बक्स हुन्छ होइन, बुक फिर्ता दिने पोस्टमा चाहिँ राखिदिनुहोस्। सिडी या कासेट टेप वा पोस्टो नि इरेनाइदे कुदासाई। अरू बुकहरू चाहिँ पोस्टमा राखे भयो होइन, खाइसो पोस्टोमा राख्दा भयो, तर सिडीहरू क्यासेट टेपहरू चाहिँ पोस्टमा नराखिदिनुहोस्। 借りた本などは返す日までに図書館に返してください。आफूले लिएको बुक चाहिँ जहिलेसम्म अब खाइसु हिमादेनी होइन रेन्टल यो फिर्ता दिनुपर्ने दिनभित्रमा चाहिँ लाइब्रेरीमा फिर्ता दिनुहोस् है। खाइसु हिगा ओकुरेरु तोकिवा तोसोकानी देवास्ते कुदासाई। यो फिर्ता दिने दिन चाहिँ ढिला हुने भयो भने ओकुरेरु तोकी है ढिला हुने भयो भने चाहिँ लाइब्रेरीमा के गर त देवास्ते कुदासाई है फोन गर्नुहोस्। 次に待っている人がいない本は1回だけ14日間返す日を伸ばすことができます。कुनै एउटा बुक चाहिँ तपाईँले रेन्टलमा लिइराख्नु भएको छ, तर त्यो रेन्टलमा लिइरहेको बुक चाहिँ म पढ्छु मलाई चाहियो भन्ने क्लाइन्ट अर्को छैन, कस्टमर अर्को छैन भनेदेखि चाहिँ फेरि एकचोटि तपाईँले सुरुमा एक हप्ता दिने भयो होइन, अनि कसले पनि म त्यो अब बुकिङ गरेको छैन भनेदेखि चाहिँ फेरि एकचोटि मात्र गरेर 14 दिन चाहिँ तपाईँले एक्सटेन्ड गर्न सक्नुहुन्छ। 電話やインターネットで返す日を伸ばすことができます。यो फोन गरेर इन्टरनेटबाट चाहिँ फिर्ता दिने यो डेट हुन्छ नि तपाईँले एक्सटेन्ड गर्न सक्नुहुन्छ होइन। अब यसमा होम ओ खाइस्ताइ तोकी तोसोकाङ्गा सिमाती तर दोषिमास्का बुक फिर्ता गर्नु पर्यो तर तोसोकान होइन लाइब्रेरी चाहिँ बन्द भइरहेको छ, के गर्नुहुन्छ त? होङ ओ खाइसु पोस्तो नि इरेते कुदासाई भनेको छ नि होइन, त्यही भएर होङ ओ खाइसु पोस्तो नि इरेमास है। 2 नम्बरमा खाइसु हिगा ओकुरेरो तोकी वा दोषिमासका फिर्ता दिने दिन ढिला भयो के गर्नुहुन्छ त तपाईँ? तोसोकानी देवा सिते कुदासाई भनेको छ है। लाइब्रेरीमा चाहिँ फोन गर्नुपर्ने भएन। खाइसु यो एन्चो स्टाइ तोकी वा दोषिमासका फिर्ता गर्ने मिति समय बढाउनु पर्यो तपाईँलाई, के गर्नुहुन्छ त?
यता के भनेको छ? इन्टरनेट दे खाइसु हियो नोबासु कोतो गा देखिमास हैन। त्यो चाहिँ के हो त? यो पछि कुरेर बस्ने मान्छे छैन, बुकिङ हालेको मान्छे छैन भनेदेखि चाहिँ एकचोटि मात्र एक्सटेन्ड गर्न मिल्छ। त्यो चाहिँ इन्टरनेटबाट अनि फोन गरेर यो खाइसु हियो नोबासु कोतो गा देखिमास भनेको छ है।次のような時はどうすればいいですか？यो निम्न अवस्थामा चाहिँ तपाईँले के गर्नुहुन्छ त, के गर्दा ठिक हुन्छ? एक नम्बरमा 返却日を一回延長した後もう一度延長したいとき, एकचोटि फिर्ता गर्नुपर्ने दिन चाहिँ एकचोटि तपाईँले एक्सटेन्ड गर्नुभयो तर फेरि एकचोटि यो एक्सटेन्ड गर्नु पर्यो भन्दाखेरि के गर्नुहुन्छ? अनि योरु डिभिडी हो खाइस्ताइ कि बेलुकी चाहिँ तपाईँलाई डिभिडी फिर्ता गर्नु पर्यो भने के गर्नुहुन्छ? ठिक छ है। अब खाइसु त के हेरौँ है फिर्ता गर्ने बेलामा। ओसाका शिरित्सु नो तोशोकान नो本などはどこの図書館でも返すことができます。ए यो सरी यो सबै अघिकै भयो है।返却日を一回延長した後もう一度延長したいときはके भनेको छ त? एकचोटि मात्र延長गर्न मिल्छ हैन।本は一回だけ14日間返すこと、सरी返す日を伸ばすことができます。एकचोटि मात्र एक्सटेन्ड गर्न पाउँछ भनेर भनेको छ। तर यहाँ क्वेसनमा के भनेको छ त? एक एनजिओ स्टार्ट एकचोटि चाहिँ उसले एनजिओ गरिसक्यो, फेरि एकचोटि फेरि नेक्स्ट एनजिओ गर्न मिल्छ त? उसले मिल्दैन, एकचोटि मात्र एनजिओ गर्न मिल्यो, एकचोटि मात्र एक्सटेन्ड गर्न मिल्यो, त्यही भएर सेकेन्ड टाइममा चाहिँ गर्न मिलेन है। योरु डिभिडी हो खाइस्ताइ कि बेलुकी डिभिडी हो, डिभिडी चाहिँ के भनेको छ? क्लोज भएको बेलामा बुक भयो भने चाहिँ खाइसु पोस्टमा हालिदिनुहोस्, सिडी अनि क्यासेट टेपहरू क्यासेट प्लेयरहरू चाहिँ पोस्टमा नहालिदिनुहोस् भनेको छ है, नहालिदिनुहोस् भनेको छ। त्यही भएर के गर्नु पर्यो त? पोस्टमा नराखिकन यो लाइब्रेरी खोलेको बेलामा है, ओपन भएको बेलामा उता गएर लिएर गएर उसलाई फिर्ता गर्नु पर्यो। अब 3 नम्बरमा खारिताई डिभिडीगा सान्तेनारुतोकी, खारिताई डिभिडीगा सान्तेनारुतोकी चाहिँ के भनेको छ त? यता यो जम्मा चाहिँ 15वटा उसले लिन पायो, तर डिभिडी सिडी चाहिँ म्याक्सिमम 5वटा मात्र लिन पाउँछ है भनेर भनेको छ नि त। त्यही भएर 5वटा, सरी यो 7वटा गर्न मिल्छ त? नमिल्ने भयो हैन। म्याक्सिमम 5वटा मात्र गर्न मिल्ने भयो। यो दुईटा चाहिँ उसले रेन्टलमा लिन नमिल्ने भयो है। यो मिताई होङ्गा तोसोकानी हाइते नाइ तोकी, आफूलाई कुनै एउटा बुक पढ्न मन लागिरहेको छ, त्यो चाहिँ लाइब्रेरीमा नभएको बेलामा के गर्नु पर्यो त? बुकिङ राख्नु पर्यो हैन। होकानो हितोगा खारितेरो होङ या तोसोकानी नाइ होङ वा अरू कसैले रेन्टलमा लिइरहेछ अनि त्यसपछि तोसोकानमा नभएको बुक छ भनेदेखि चाहिँ यो याकु ओ सुरुको तोगा देखिमास भनेको छ नि हैन, बुकिङ राख्न मिल्छ है, त्यही भएर बुकिङ राख्ने भयो। यो चाहिँ जापानको यो तोसोकान है लाइब्रेरी युज गर्ने तरिका भयो है। क्यान्डु चेक, क्यान्डु नम्बर 58 तोसोकान नो रियो आन्नाई, तोसोकान कसरी युज गर्ने भन्ने जानकारी। 外国人向けの優しい日本語で書かれた図書館の利用案内を読んで内容を理解することができる。होइन, यो हाम्रो विदेशी जापानी निवासीहरूको लागि साधारण एकदम सिम्पल जापानिजमा लेखिएको पुस्तकालयको जानकारी पढ्न र बुझ्न सक्नुहुनेछ भन्ने आजको क्यान्डु भयो। मुजुकाशिकाता देश भयो एउटा स्टार, देखिता भयो दुईटा, योको देखिता भए तीनवटा स्टार दिनुहोला। हस्, thank you, धन्यवाद।